तथा दिदीबहिनीहरू नमस्ते। काठमाडौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नमस्ते। काठमाडौँबाट यहाँहरूलाई यो शुभकामना सन्देश पठाउन पाउँदा अत्यन्तै खुसी लागेको छ। जनवादी गणतन्त्र चीनको ग्वाङजाओमा सन् 2026 अगस्त 15 र 16मा आयोजना हुन गइरहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 11औँ एसिया प्रशान्त क्षेत्रीय सम्मेलन आरोहण 2026को सफल आयोजनाका लागि आयोजक समिति तथा सम्मेलनमा सहभागी सम्पूर्ण महानुभावहरूलाई नेपाल सरकार, परराष्ट्र मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। आरोहण 2026, Rising Together, Connecting the Nepali Diaspora for Investment, Tourism and Generational Links भन्ने मूल नारासहित आयोजना हुन लागेको यस सम्मेलनले एसिया प्रशान्त क्षेत्रमा रहेका गैर आवासीय नेपालीहरूबीच आपसी एकता र सहकार्यलाई थप सुदृढ बनाउँदै नेपालको आर्थिक समृद्धिका लागि लगानी, पर्यटन प्रवर्धन तथा पुस्तान्तरणीय सम्बन्ध विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। विश्वका विभिन्न मुलुकमा रहेर पनि आफ्नो मातृभूमिप्रतिको माया, अपनत्व र जिम्मेवारीलाई निरन्तर जीवन्त राख्दै आउनुभएका गैर आवासीय नेपालीहरूको योगदान नेपालको विकास यात्रामा अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाल सरकार यहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपालको आर्थिक, सामाजिक तथा अन्तर्राष्ट्रिय सम्बन्धको सुदृढीकरणमा निर्वाह गर्दै आउनुभएको भूमिकाको हार्दिक प्रशंसा गर्दछ। मलाई विश्वास छ, यस सम्मेलनले लगानी प्रवर्धन, पर्यटन विकास, व्यापारिक साझेदारी, ज्ञान, सिप र प्रविधिको हस्तान्तरण, वैदेशिक रोजगारीको सुरक्षा, महिला तथा युवा सशक्तिकरण, दोस्रो पुस्ताको सहभागिता तथा नेपाल एसिया प्रशान्त क्षेत्रबीचको सहकार्य विस्तार लगायतका महत्त्वपूर्ण विषयमा सार्थक छलफल गरी ठोस निष्कर्ष निकाल्नेछ। साथै यस सम्मेलनले नेपाल सरकारका भावी नीति तथा कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन उपयोगी सुझाव र नयाँ सोच प्रदान गर्नेछ भन्ने अपेक्षा राखेको छु। विशेष गरी अन्तर्राष्ट्रिय व्यापार तथा उद्योगको प्रमुख केन्द्र ग्वाङजाओमा आयोजना हुन लागेको यस सम्मेलनले गैर आवासीय नेपाली समुदाय, उद्यमी, लगानीकर्ता तथा नीति निर्माता बीच नयाँ सहकार्यको वातावरण सृजना गर्नुका साथै व्यवसाय व्यवसाय B2B साझेदारी विस्तार र नेपालको प्राथमिकताको क्षेत्रमा लगानी अभिवृद्धि गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्ने विश्वास व्यक्त गर्दछु। नेपाल सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूको हित संरक्षण, सहज र प्रभावकारी सेवा प्रवाह तथा गैर आवासीय नेपालीहरूसँगको सम्बन्धलाई थप विश्वासिलो, सुदृढ र परिणाममुखी बनाउने दिशामा निरन्तर कार्य गरिरहेको छ। नेपालको संविधानले सुनिश्चित गरेको गैर आवासीय नेपाली नागरिकता व्यवहारिक कार्यान्वयनका लागि केही नेपाल ऐन संशोधन मार्फत निर्बाध नेपाल यात्रा, सम्पत्ति हक हस्तान्तरण, खरिद बिक्री लगायतका व्यवहारिक समस्यालाई समाधान दिने गरी परराष्ट्र मन्त्रालयले कानुनी प्रक्रिया अगाडि बढाइसकेको छ। अन्य सम्बन्धित मन्त्रालयहरूबाट राय प्राप्त हुने बित्तिकै उक्त संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गरिनेछ। यस सम्मेलनबाट जारी हुने ग्वाङजाउ घोषणा 2026ले नेपाल र विश्वभर रहेका नेपाली समुदाय बीचको सहकार्यलाई अझ संस्थागत, प्रभावकारी र परिणाममुखी बनाउँदै नेपालको समृद्धि यात्रामा नयाँ ऊर्जा प्रदान गर्नेछ। अन्त्यमा 11औँ एनआरएनए एसिया प्रशान्त क्षेत्रीय सम्मेलन आरोहण 2026को पूर्ण सफलताको हार्दिक शुभकामना।